श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री झुलनविहारिणे नमः। कान्ति स्थिता मृषति निन्दित शारदेन्दु एत्रैर्कतो विलसिता मतिसाङ्ग शोभा। वृन्दावनेऽपि कृतयामुनगाङ्ग सङ्गं राधा मुकुन्दयुगलां तदहं नमामि। परमानन्द परमानन्द सुखमय भगवानका दिव्यमय झुलन महोत्सव भित्र यहाँहरू आनन्द लिइरहनु भएको छ। दिव्यमय वर्षा ऋतुको आगमन, निवृत्त निकुञ्जमा भगवान सच्चिदानन्द आनन्द घन प्रभु प्राणी मात्रका भय सम्पूर्ण अभयलाई नाश गर्ने, अभय प्रदान गर्नेवाला, भयलाई सबै नाश गर्नेवाला भगवान परमात्मा दिव्यमय श्रीधाम वृन्दावनमा निवृत्त निकुञ्जमा लीला गरिराखिबक्सेको छ। सो दिव्यमय लीलामृत यहाँहरू आस्वादन गर्दै हुनुहुन्छ। सबैलाई सर्वदा GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा स्वागत छ। जय श्री राधे। राधे रानी की जय, महारानी की जय, राधे रानी की जय, महारानी की जय, बोलो बरसाने वारी की जय जय जय, बोलो बरसाने वारी की जय जय जय, राधे रानी की जय, महारानी की जय, राधे रानी की जय, महारानी की जय, बोलो बरसाने वारी की जय जय जय, बोलो कीरत कुमारी की जय जय जय, राधे रानी की जय, महारानी की जय, राधे रानी की जय, महारानी की जय, बोलो बरसाने वारी की जय जय जय, बोलो बरसाने वारी की जय जय जय। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बजो यही हो वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बजो यही हो वृन्दावन। राधा कुण्ड बगेर कृष्ण कुण्डमा, कृष्ण कुण्ड बगेर राधा कुण्डमा, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बजो यही हो वृन्दावन। सखी मधुर मधुर बंसी बजो यही हो वृन्दावन। वृन्दावन धाम की जय, राधा रानी की जय।
राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिर लीला प्रभुमा भुलेको, हेरा प्रभुमा भुलेको। गोवर्धनको कालो है मेघ, कृष्णको निलो जल, आमाको दुध गाईको दुध वनको मिठो फल, कृष्ण वनको मिठो फल। गोपाले सँगमा ल्याएका रहेछन् जामुन आदि फल, भोजन गर्न लाग्नु भो कृष्ण लिएर प्यारो बल, दाजु लिएर प्यारो बल। बोली छ मिठो अमृत जस्तो, रूपा छ निलो घन, नाच्दछौँ हामी मयूर भनी जाँदैन काहीँ मन, हाम्रो जाँदैन काहीँ मन। वृक्षको सुन्दर टोडका भित्र राम र श्याम छ, कन्दराभित्र गोपाल बसी सङ्गीत गाउँछन्, सुन सङ्गीत गाउँछन्। राधे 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 जय श्री राधे, राधे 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 जय श्री राधे, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे श्री राधे, राधे राधे श्री राधे। पुराण पुरुषोत्तम भगवान की जय। दिव्यमय गोलोक वृन्दावनमा अनवर्चनीय भगवानका लीलाहरू भइरहेका हुन्छन्। कतिबेर के हुन्छ त्यसको विषयमा कुनै प्रकारको आकलन गर्न सकिँदैन, अड्कल गर्न सकिँदैन। कारण किनकि एक एक समयमा भगवानको लीलाको दिव्यता परिवर्तन हुन्छ। कसरी भन्दाखेरिमा त्यो भगवानका एकचोटि आँखा खोलेर बन्द गर्दा, बन्द गरिएर खोल्दाखेरिको अवस्थामा भगवानको सृष्टिको गति, लीलाको गति परिवर्तन हुन्छ। किनकि त्यो सर्वदा प्रकार अकर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान ईश्वर। त्यो किन भन्ने अर्थ छैन, उसलाई मन लाग्यो उसले गरिदियो। समय अनुसार त्यो परमात्माका स्वरूप आफै परिवर्तन हुन्छ। यसैले कलाहरूको वर्णन गरिएको छ, ऋतुहरूको वर्णन गरिएको छ, दिनको वर्णन गरिएको छ, नक्षत्रको वर्णन गरिएको छ, महिनाको वर्णन गरिएको छ, घडी पलाहरूको वर्णन गरिएको छ। ल लेस समयको सानो अणुदेखि लिएर विशाल स्वभावसम्मको वर्णन गरिएको छ।
यसैले कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ, कल्पद्रुमका स्वरूप भगवान हुनुहुन्छ। जुन चिजलाई परमात्माले निगाह गरिबक्सिन्छ, अनुग्रह गरिबक्सिन्छ सज्जनहरू, त्यो आफै कल्पद्रुम हुन्छ। यो शरीर पनि कल्पद्रुम हुन सक्छ, किनकि यो शरीर बारम्बार शुभमय, आनन्दमय, माङ्गल्यमय, शोभनीय, सत्यमय, चिन्मय भगवान परमात्माका गुण गाउँदा गाउँदै यो पनि गोलोकवासी हुन्छ, यो पनि वृन्दावनको वासी हुन्छ। किनकि बाहिरका प्रपञ्चभन्दा हजारौं गुणा ज्यादा आनन्द, ज्यादा प्रेम गर्नेवाला परमात्मा हुनुहुन्छ, भगवान हुनुहुन्छ। त्यसैले त योगी सन्त महामुनिन्द्र भक्तवृन्दहरू संसारको बहुलट्टी मायामा नअल्झिकन वैराग्यको भाँति त्यो आनन्दको स्वरूप परमात्माका माङ्गल्यमय अमृत आस्वादन गरिरहनु भएको हुन्छ। त्यसको वर्णन गर्ने कुनै पनि प्रकारको अवस्था आउँदैन, किनकि अवर्णनीय वस्तुहरू। कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभि सेव्यमानौ स्मरामि। उच्च झुलनको दिव्यमा हिडोलामा राधा सहित कृष्ण प्रभु राज गर्नुभएको छ। जब मदन मोहन सबैको मदलाई, अहंकारलाई चूर्ण हुने गरिकन त्यो परमात्माको दर्शनले प्राप्त हुँदैछ, अथवा कुनै पनि प्रकारका वैरी वृत्तिहरूबाट रहित भएका जीव प्राणी मात्रका लागि यो कल्पद्रुमका स्वरूप गोविन्दको दर्शन छ। परमात्माको यो दिव्यमय हिडोला अथवा झुलन महोत्सवको दर्शन छ। कल्पद्रुमका भाँति एक एक वस्तुहरू जति प्रभुका लागि अर्पण गरिएका छन्, जति परमात्माका लागि न्यौछावर गरिएको बुद्धि, विवेक, विचार, स्वभाव, स्वगत छ, त्यो सबै भगवान परमात्मामा नै गएर मिल्दछ। बाहिरी वृत्ति भन्दाखेरिमा यहाँ बाहिरको वृत्ति केही पनि छैन। बाहिरीको वृत्तिबाट रहित भएको ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम अथवा पावन भन्दा पनि महापुण्यशील परमात्माका अमृतहरू छन्। त्यसो हुनाले भगवानका यी सबै समयहरू पनि वर्षाकालको समय आगमन हुनका साथमा जीवका हृदयमा पनि नयाँ उमङ्ग, नयाँ उत्सव, आनन्द मङ्गल स्वरूप राधा कृष्ण देव प्रभुका चरण युगलमा यो मन लागिदिन्छ, यो चित्तवृत्ति लागिदिन्छ। अनि यो कल्पद्रुमका स्वरूप हाम्रो शरीरमा के रहन्छ बाँकी भन्दा वर्षा ऋतु मात्रै बाँकी रहन्छ, अरू बाँकी छैन। वर्षा ऋतु भन्ने अर्थले सम्पूर्ण प्रकारका दुःखबाट रहित भएको आनन्द घन राधा सहित शक्ति सहित शक्तिमान भगवान मदन मोहन देव प्रभुको चारैतिर दर्शन मात्र बाँकी रहन्छ भने त्यो शरीर पनि जीव हुँदैन सज्जनहरू, त्यो पनि के हुन्छ? भगवान मदन मोहनकै पार्षद हुन्छन्, ती ब्रजगोपालहरू हुन्छन्, ती ब्रजरानीहरू हुन्छन्, ती सर्वदा गोपिनीहरू हुन्छन्, ती गोपालहरू हुन्छन्। त्यसैले त देवहरू सबैले बारम्बार पुकार गर्नुभएको छ, भगवान जे बन्नु परे पनि हामी तयारी छौँ, तर हामीलाई सर्वदा देवलोक, स्वर्गादि लोक, सुख सम्पदामय सारा सुख अनि अनेक प्रकारका पद पदासीनहरू हामीलाई चाहिँदैन। हामीलाई त त्यो वस्तु चाहिन्छ भगवान जहाँ बसेर त्यो परमात्माको नजिक हामीलाई दर्शन लाभ प्राप्त हुन सकोस्। जसरी ब्रजगोपाल ब्रज गोपिनीहरूले भगवान हजुरसँग खेल्न पाए, हजुरले दर्शन बक्सियो, हजुरका साथमा अनेक प्रकारका निवृत्त निकुञ्जमा लीला विलासहरू भए, अनि हजुरको दर्शन पाएर ती जन्म जन्मान्तरहरू हजुरकै जस्तो चमकदार हुन सके। हामी पनि सर्वदा परमात्मन यस्तै बन्न सकौँ। चाहे हामी लता बनौँ, चाहे गुल्म लताहरू बनाऔँ, चाहे पन्छी बनाऔँ, चाहे किरा बनाऔँ, चाहे रज बनाऔँ, चाहे बोट वृक्ष जे बनाऔँ, चाहे मोर बनाऔँ, जेसुकै बनाऔँ। त्यसैले ब्रजमण्डलमै जन्मो ब्रजमै बडो हरि, जसका निम्ति छन् साक्षात् पूर्ण ब्रह्म स्वयं हरि। जय राधे श्री राधे भज राधे राधे श्री राधे। त्यस्तो भगवानको दिव्यता प्राप्त गरेका छन् र बारम्बार त्यो ब्रह्म तत्त्व, आज म ब्रह्म हुँ भन्ने भाव उसको छैन, किनकि ऊ भक्त हितकारी हुनुहुन्छ। भक्तको वशमा परमात्मा राज गर्नुहुन्छ। त्यो भगवानलाई जसले आराधना गर्दछ, दिव्यमय भगवानको बाहिरी वा भित्री लीलालाई दर्शन गर्दछ, त्यो कल्पद्रुमका स्वरूप त्यसको शरीर हुन्छ, त्यो जीवको शरीर हुन्छ। यो झन् गनाउने शरीर पनि सज्जनहरू सर्वदा प्रकारद्वारा मूल्य मान्यतामा युक्त हुन्छ। स्वर्ण झैँ, मणि झैँ, पारसमणि जस्तो चम्किन्छ। त्यसैले एउटा योगी, एउटा सन्त, एउटा महात्मा हाम्रा घर गाउँमा आयो भने पनि हामीलाई डर डर लाग्छ। कारण किन? हामीले ढाँटिरहेका हुन्छौँ, धेरै कुराहरू ढाँटेको ढाँटै गर्छौँ, झुट बाटोमा गएका छौँ, उसले सत्य बोल्देला भनेर, भजन गर्न लगाउला भनेर, सत्य कुराहरूलाई जान्नेला भनेर डरै लागिहाल्छ। तर होइन, त्यो के हो भन्दाखेरि उसँग ज्ञान छ। त्यो ज्ञानको कारणले त्यो गुरु महात्मा महापुरुष भक्तवृन्दले जहाँ गए पनि के भन्दछन्? राधे राधे भन्नुहोस्, ओम नमः शिवाय भन्नुहोस्, बुद्धम शरणम गच्छामि भन्नुहोस्, जय श्रीराम भन्नुहोस्, गाउनुहोस् केही न केही। त्यो विद्वानले के भन्न सिकाउँछ र? बारम्बार यो शरीर पाएर मिथ्या तर्कलाई छोडेर एकछिन भए पनि भगवानको माङ्गल्यमय गुणको गान गर्नुहोस् भनेर सिकाउँदछ। सर्वदा भवतार तरणी नौका, यो शरीर परम मूल्यवान छ, पाउनका लागि बडो कठिन छ। बल्ल पाएको मानव तनु सर्वदा प्रकारद्वारा दुःख रूपी संसारमा नै यसलाई समाहित गर्नु हुँदैन, समर्पण गर्नु हुँदैन। यसलाई संसारमा रहँदै परमात्मालाई प्राप्त गर्नका लागि तस्मात् दोग भवार्जुन, भगवानले आज्ञा भए चाहिँ बारम्बार उद्योग गर्नुपर्दछ। त्यसमा पनि जसको प्रीति भाव बढेको छ, महाभाव स्वरूपमा जनहरू प्राप्त भएका छन् सज्जनहरू, उनीहरूकै लागि यो झुलन महोत्सव वर्षाकालको वर्षानाको झुलामा निमन्त्रण गरिन्छ। उसैका लागि भगवानका दिव्यमय निवृत्त निकुञ्ज महोत्सव वैकुण्ठ महोत्सवमा दर्शनको अधिकारी भनिएको छ। कल्पद्रुमादि भगवानका माङ्गल्यमय स्वरूपहरू छन्। त्यसो हुनाले बारम्बार जनहरूले के गर्दछन् भन्दाखेरिमा भगवान परमात्माका दिव्यमय स्वरूपको गान गर्दछन्। राधासहित जुगल सरकार प्रभुको गान गरेर संसार सागर होइन यो त वैकुण्ठमय आनन्दको स्वभावले भरिएको राधा कृष्ण देव प्रभुको दर्शन प्राप्त गरेर जीवहरू दुःख आलयबाट सुखमा प्राप्त हुने यो पावन्यमय स्थान हो, समय हो। त्यसैले जयति ते दिकम जन्मना ब्रज श्रयत इन्दिरा शाश्वतत्र हि। ब्रज मामाहरूले गाउनु भयो कि भएन त? भगवान सम्पूर्ण इन्द्रादि देवादि देवहरूले गान गरिएको र यो सम्पूर्ण विश्व ब्रह्माण्ड त्रिलोक 14 भुवनको सृष्टि हुनुभन्दा पहिले ब्रजमण्डलको सृष्टि छ, जुन आज पर भगवान परमात्माद्वारा नै यो अधिक अझ प्रकाशित गरिबक्सेको छ। किनकि प्रभुको त्यसै जुनै ठाउँमा पनि भगवान जाँदैन।
भगवान त्यही स्थानमा कृपा गर्नका लागि सवारी भइबक्सिन्छ जहाँ भक्तवृन्दहरू हुन्छन्, जहाँ वर्षाना हुन्छ, बाहिरका वृत्तिबाट रहित भएका आनन्द स्वरूप भगवानमा चित्तवृत्ति लगाएका दिव्यमय भावको दशामा रहेका एकाकार रूपले भगवानकै यजन गर्ने, भगवानकै मङ्गल गान गर्ने, श्री हरिकै चरण कमलको शरण परेका जनहरूका लागि भगवान दर्शनीय हुनुहुन्छ। त्यस्तो स्थानमा भगवान प्रकट लीला स्वीकार गरिबक्सिन्छ। पुराण पुरुषोत्तम भगवान की जय। र शरीरका सम्पूर्ण विषयहरूबाट उपरत उठेका जन गोप्य भावद्वारा भगवानमै समर्पित भएका हुन्छन्, उनीहरूका लागि सर्वदा दर्शनीय भगवान श्री हरि हुनुहुन्छ। र आनन्दपूर्वक बाहिर र भित्र सर्वदा चिन्मय श्री हरिको दर्शन गरिरहनु भएको हुन्छ। त्यस्ता भगवान परमात्मामा सर्वदा चित्तवृत्ति जसको लाग्दछ तिनै जनहरू संसारको विकारबाट रहित आनन्द घन परमात्मा श्री हरिका समीपमा प्रवेश गर्दछन्, पुग्दछन्। भगवानका निकटस्थ जो हुन्छन् उनीहरू गोप्य भावद्वारा केवल एउटै मात्रै गान गर्दछन्, भगवानको स्वरूपको ध्यान गर्दछन्। बारम्बार यस्तै गान गर्दछन्, गोविन्दम कलवेणुवादन परम सर्वाङ्ग भूषामृते। बारम्बार गोविन्दको नै भजन मङ्गल आदि स्वरूपभूत आनन्दको स्वभाव प्रकट गरिरहेका हुन्छन्। त्यस्ता भगवान परमात्मामा सबैको चित्तवृत्ति लाग्नुपर्दछ। उसको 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 यो विषय होइन। जसको शरीर धारण गरेर हामी मानवहरू अलिकति बुद्धि विवेक भएका हिँडिरहेका छौँ नि, हामीले हाम्रो भित्रको परमात्मा भित्र बसेर हामीलाई सुख रूप दिने प्रयत्न गरिरहेको थियो, तर जसको हृदयमा सारा प्रकारका विकार भाव नष्ट भए, वर्षाकालका मेघ झैँ आनन्द आश्रु बहन लागे, त्यो ठाउँमा भगवान सर्वदा झुल्नुहुन्छ, लीला गर्ने गरिबक्सन्छ। त्यो परमात्मा बाहिर र भित्र रूपमा सर्वदा दर्शनीय भएको अनुभूति ती भक्तवृन्द भावको दशामा सर्वदा परमात्माको दिव्यमय स्वरूपको दर्शन लाभ गरिरहेका हुन्छन्। र सर्वदा यो चिन्मय भगवानको दर्शन हो सज्जनहरू, यो देखाउनका लागि होइन। त्यसैले भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि भनिएको छ। यो भाग्यको उदय नभइकन पाउने कुरा पनि भएन। यसैले कवि कर्णपुर गोस्वामी महाराज आनन्द वृन्दावन चम्पुमा सम्पूर्ण वृन्दावनको निवृत्त निकुञ्जभित्रको दिव्यमय अमृतलाई वर्णन गर्नुहुन्छ। यस्तो दिव्यमय छ, सम्पूर्ण देवहरू, सम्पूर्ण वनस्पतिहरू, वनदेवीहरू, वृन्दादेवी बारम्बार त्यो परमात्माको वर्षा ऋतुमा झुलनमा आरूढ भएका राधा सहित ब्रजराजको दर्शन गर्नका लागि, निराजन गर्नका लागि, भोग लगाउनका लागि पाल्नुहुन्छ। र सर्वदा यस्तो राम्रो तरिकाले पाल्नु भएको छ कि नराम्रो देख्दाखेरि भगवान्लाई पनि नराम्रो लाग्ला हो, मेरो यो मन्दिर यति राम्रो, परमात्मा राज गर्ने मन्दिर मैले नराम्रो बनाएँ भने मलाई पनि त नराम्रो लाग्ला नि। त्यसैले सर्वदा बाहिरी भित्री चारैतिरबाट अहङ्कारबाट रहित भएर, अहङ्कारजन्य वस्तुहरूबाट रहित बनेर सर्वदा एकाकार रूपले परमात्मामा समर्पण भएका ती गोप्य भावद्वारा प्रभुलाई नै देख्ने, परमात्माकै दिव्यमय गुण ऐश्वर्यको गान गरेर झुल्ने त्यस्ता जनहरूका हृदय मनमन्दिरमा बाहिर र परोक्ष वा अपरोक्ष रूपमा, बाहिर वा भित्री रूपमा राधा कृष्ण देव प्रभु झुलनमा झुलिबक्सेको छ। बाहिरी रूपमा भगवान अनन्य लीलाहरूमा दर्शनीय बनिबक्सेको छ। त्यस्ता भगवान परमात्मामा सम्पूर्ण प्राणी मात्रको दर्शनको लाभ प्राप्त हुनुपर्छ। सबै जनहरूले सर्वदा श्रावण महिनाको आगमन भयो, बाहिरका वृत्तिहरूबाट रहित भएर हामी परमात्माको दिव्यमय स्वरूपको ध्यान गर्न लाग्यौँ भने हामी वृन्दावनमा प्रवेश गर्नका अधिकारी भयौँ। आनन्दपूर्वक झुलनमा परमात्मा झुलनमा राज गरिबक्सेको त्यस्ता भगवानको दर्शन गर्नका लागि अधिकारी भयौँ भन्ने भावनाले बारम्बार गोप्य भावद्वारा राधा कृष्णदेव प्रभुकै स्तुति गान गर्नुपर्दछ। र सबै वनदेवीहरूले गाइरहनु भएको छ, ब्रजरानीहरूले गाइरहनु भएको छ, यस्तै गरेर वृन्दारानीहरूले गाइरहनु भएको छ। वृन्दा आरण्यम कल्प द्रुमाद, र जुन जुन स्थानबाट भगवान परमात्माको दिव्यमय स्वरूपको गान गरिन्छ ती कल्पद्रुमका भाँति भगवानले सबैलाई हेरिदिनु भयो। हेर्ने बित्तिकै ती जनहरूका दुःख हरण भए। कल्पद्रुमका स्वरूप भगवानका नेत्रपटलले दर्शन गर्नका साथमा जन्म जन्मान्तरको अभिलाषा परिपूर्ण गरेर सबै जनहरू आनन्द स्वरूप परमात्मामा अर्पण भए। भगवानको दिव्यमय झुलनमा समाहित भएर भगवानका साथमा नै मिल्दा भए। सर्वदा भगवानका साथमा एकाकार भएका ब्रजमण्डलमा आवृत्त भएका गोपीहरू, वनदेवीहरू र सम्पूर्ण वृन्दा देवी भगवान परमात्माको निराजन गर्न लाग्नुभयो। सम्पूर्ण देवहरूले आफ्ना आफ्ना स्थानबाट उठेर जुगले सरकार प्रभु झुलनमा आरूढ भएको त्यो दिव्यमय स्वभावको दर्शन गर्दै सबैले निराजन गर्नुभयो। यहाँहरूले पनि भगवानको निराजन आरती अर्पण गरिबक्स्योस्, भोग लगाइबक्स्योस्, भोग भन्नाले भगवानलाई प्रसादी अर्पण गरिबक्स्योस्, जसका कारणले जन्म जन्मान्तरका दुःखहरू आफै समाप्त हुने गर्दछन्। त्यस्तो आनन्द स्वरूप झुलन बिहारी राधा कृष्णदेव प्रभुका चरण युगलको वन्दन गर्दै आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। राधे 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 जय राधे जय श्री राधे। राधे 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 जय राधे जय श्री राधे। राधे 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 बोलो राधे जय श्री राधे। राधे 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 बोलो राधे जय श्री राधे। राधा कृष्ण देव भगवान की जय।